युवा पुस्ताले अत्याधिक रुचाएका प्रतिनिधि हुन् मेयर बालेन शाह। स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका मेयर शाहको न त कुनै दल छ न त कुनै सङ्गठन। मेयर शाह स्वविवेक र स्वनिर्णयबाट अघि बढ्छन्। बालेनलाई न त कुनै दलको चिन्ता छ न त कुनै सङ्गठनको। काठमाडौँ महानगरका सबै वडाका प्रतिनिधि दलबाट निर्वाचित छन्, त्यसैले पनि मेयर शाह र वडा प्रतिनिधिको बेला बखत असमझदारी देख्न सकिन्छ। वडा प्रतिनिधिसँगै पछिल्लो समय बालेनसँग महानगरकै कर्मचारी पनि असन्तुष्ट छन्। यति बेला मेयर शाह श्रीमती सबिना काफ्ले र छोरीसहित थाइल्याण्ड भ्रमणमा छन्। मेयर शाह अनुपस्थित भएकै बेला काठमाडौँ महानगरमा सङ्कट देखिएको छ। शाह बिदामा रहेको समयमा शिक्षा विभागका प्रमुखले राजीनामा दिएका छन्। निमित्त प्रशासकीय प्रमुखको समेत जिम्मेवारीमा रहेका शिक्षा विभागका प्रमुख गोविन्द शर्माले सोमबारदेखि लागू हुने गरी जागिरबाट राजीनामा दिएका हुन्। शर्माको राजीनामाले काठमाडौँ महानगर प्रशासनिक र नीतिगत सङ्कटबाट गुज्रिरहेको छ। जागिर अवधि 15 महिना बाँकी रहँदै शर्माले किन राजीनामा दिए महानगरभित्र खैलाबैला मचिएको छ। शर्मा निकट कर्मचारीहरूका अनुसार सचिवालयका सदस्यहरूले आर्थिक विनियमावली तथा कानुन विपरीतका काममा हस्ताक्षर गर्न दबाब दिन थालेपछि शर्माले अख्तियारको फन्दामा पर्ने डरले जागिरबाट राजीनामा दिएका हुन्। महानगरपालिकाभित्रका दशौं तहका वरिष्ठतम अधिकृत शर्माले राजीनामा दिएपछि काठमाडौँ महानगरको प्रशासनिक काम ठप्प भएको छ। मेयर शाह थाइल्याण्ड भ्रमणमै रहेको बेला महानगरमा प्रशासनिक र नीतिगत सङ्कट देखिएको हो। मेयर बालेनसँग परिवारका सदस्यसहित शाहका पूर्वाधार मामिला सल्लाहकार सुनिल लम्साल पनि थाइल्याण्ड गएका चर्चा छ। महानगरकै उपमेयर सुनिता डङ्गोललाई कार्यभार दिएर मेयर बालेन पत्नी र छोरीसहित थाइल्याण्ड गएका हुन्।